हेलो साथीहरू, स्वागत तपाईँलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ सेट नम्बर कतिको, 40को। बुझ्नुभयो साथीहरू, यो चाहिँ हाम्रो सेट नम्बर 40को हुनेछ र जति पनि प्लेलिस्ट छ प्लेलिस्टमा गएर तपाईँ हेर्न सक्नुहुन्छ र टेलिग्राम ग्रुपहरू जोइन गरेर तपाईँ डिफ्रेन्टहरू लोकसेवाको जुन जति पनि नोट्सहरू छ, क्वेसनहरू छ, पिडिएफहरू छ, बुकहरू छ, त्योहरू सबै चाहिँ टेलिग्राम ग्रुपमा छ। त्यहाँबाट चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। र यो जति पनि जुन क्वेसनको सिरिज छ गण्डकी प्रदेश या जति पनि जुन हाम्रो सबै प्रदेशहरूको लागि छ त्यसको लागि छ। यो चाहिँ चौथो र पाँचौँ लेभल दुवैको लागि इम्पोर्टेन्ट हुनेछ। हामी क्वेसन स्टार्ट गरौँ 26 नम्बरबाट। हाम्रो चाहिँ 39वटा सेट चाहिँ कम्प्लिट अपलोडेड छ। धेरै थ्योरी र न्युमेरिकल क्लासहरू पनि अपलोडेड छ, हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा गएर। अटोक्याडको टोटल स्टेसनको भिडियोहरू पनि छ। 26 नम्बरमा के छ भने the law stress is proportional to strain within elastic limit is formulated by। यो के भनेछ, stress is proportional to strain within elastic limit। अब हेर्नु विथिन लिमिट मात्रै दिएछ। अब हेर्नु यहाँ stress is directly proportional to strain हुन्छ नि, यसको कर्भ के हो हाम्रो, यस्तो खाले हुन्छ। अब यहाँ चाहिँ बुझ्नुपर्ने के छ कुरा, यतातिर के हुन्छ स्ट्रेस हुन्छ र यतातिर के हुन्छ स्ट्रेन हुन्छ। स्ट्रेस भनेको तपाईँलाई के हो, फोर्स बाई एरिया, कति फोर्स लाग्छ कति एरियामा, हैन। र स्ट्रेन भनेको तपाईँलाई के हुन्छ, change in volume by original volume, original length होस् या change in length by original length भनौँ है साथीहरू, लेन्थको कुरा गरौँ यहाँ, change in length by original length, यो चाहिँ हाम्रो स्ट्रेस भयो। त जुन जो हाम्रो स्ट्रेस र स्ट्रेनको कर्भ हुन्छ नि, स्ट्रेनको र स्ट्रेसको जुन हाम्रो कर्भ हुन्छ त्यो चाहिँ यदि लिनियरली गइरहेछ, यो बढिरहेछ यतातिर भने यो पनि बढिरहेछ, त यो हाम्रो कर्भ जुन सो गर्छ त्यो चाहिँ यो कर्भ चाहिँ stress is directly proportional to strain कसको हो, हुक्स लको हो। रोबर्ट्स हुक त्यो वैज्ञानिकको नाम थियो, त्यसैको कारणले चाहिँ त्यसको नाम के छ, हुक्स, रोबर्ट हुक। र यो चाहिँ के हो, stress is directly proportional to strain भनेको हाम्रो के हो, हुक्स ल हो। बुझ्नुभयो साथीहरू? भिडियोलाई लाइक गरिदिनु होला साथीहरू र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला। अब चाहिँ के छ 27 नम्बरमा, 27 नम्बरमा छ which of the following is use to measure discharge। Discharge measurement गर्नको लागि जुन हाम्रो डिस्चार्ज हुन्छ, डिस्चार्ज जहिले पनि के हुन्छ, मिटर क्युब पर सेकेन्डमा हुन्छ साथीहरू यसको मेजरमेन्ट। यो पनि हाम्रो लोकसेवामा सोधेको क्वेसन हो। डिस्चार्जको युनिट के हो त्यो चाहिँ सोध्न सक्छ तपाईँसँग, त्यो के हुन्छ मिटर क्युब पर सेकेन्ड। अब यो क्वेसनमा के भनेछ भने which of the following is use to measure discharge, यो तलबाट कुन चाहिँ हामी मेजरमेन्ट डिस्चार्जको मेजरमेन्ट गर्नको लागि युज गर्छौँ, त्यो हाम्रो के छ, बर्नौलीको चाहिँ एप्लिकेसनहरू यो छ। बुझ्नु, बर्नौली जुन छ, बर्नौली नामको वैज्ञानिकले जुन बर्नौली स्टार्ट गरेको थियो त्यसमा चाहिँ जुन एप्लिकेसन छ यसको भेन्चुरी मिटर चाहिँ बर्नौलीको, पिटोट ट्युब योहरू के छ त्यो बर्नौलीको एप्लिकेसन छ। त यो भेन्चुरी मिटर छ त्यो चाहिँ के मेजरमेन्ट गर्छ, डिस्चार्ज। अब तपाईँ भन्नुहुन्छ कि करेन्ट मिटर, पिटोट ट्युब योहरू के मेजर गर्छ, त योहरू भेलोसिटी मेजर गर्छ, योहरू चाहिँ भेलोसिटी मेजरमेन्ट गर्छ हैन। र यो के गर्छ, डिस्चार्ज मेजरमेन्ट गर्छ भेन्चुरी मिटर। बुझ्नुभयो साथीहरू? अब तपाईँलाई थाहा भयो कि 27मा चाहिँ यसको एन्सर बी छ, किनभने भेन्चुरी मिटरले डिस्चार्ज मेजरमेन्ट गर्छ र करेन्ट मिटर र पिटो ट्युब यो दुवै चाहिँ भेलोसिटी मेजरमेन्ट गर्ने डिभाइस हो। याद राख्नु होला, करेन्ट मिटर चाहिँ एकचोटि सोधेछ र पिटो ट्युब दुई तिनचोटि सोधेछ लोकसेवामा। तपाईँ क्वेसन सेट हेर्नु भएको छ भने तपाईँलाई याद होला कि कति पल्ट चाहिँ पिटो ट्युबहरू सोधेको छ। अब चाहिँ कति नम्बर छ हाम्रो, अब चाहिँ हामी हेरौँ 28 नम्बरको हाम्रो के छ, 28 नम्बरमा दिएको। अब यहाँ हेर्न सक्नुहुन्छ, if a wall of pipe can exert a pressure of 6 kg F per cm square, it can be withstand static water head up to कति हुन्छ त्यो चाहिँ सोधिरहेको छ। अब हेर्नु 6 kg F per cm स्क्वायरको छ त 6 kg फिटवालाको लागि कति हुन्छ, 60 हुन्छ, 60 मिटर। बुझ्नुभयो साथीहरू? यस्तै गरेर तपाईँको डिफ्रेन्ट पाइपहरूको डिफ्रेन्ट हुन्छ र त्यसको लागि चाहिँ त्यो डाटा हुन्छ, त्यो डाटा हामीलाई याद गर्नुपर्ने हुन्छ। कति केजीको लागि छ, 10 केजीको लागि पाइप छ भने त्यसको चाहिँ कति हेड हुनसक्छ त 100 मिटर हुन्छ साथीहरू। त्यो याद गर्नुपर्ने क्वेसन, जस्तै कि 10 केजीवाला पनि एकचोटि सोधेछ हाम्रो लोकसेवामा, यो यसमा 6 केजीवाला सोधिदिएछ, त्यो सबैको कति कति डिफ्रेन्टको डिफ्रेन्ट हुन्छ त्यो तपाईँले याद गर्नुपर्छ। अब 29को soil which contain the particle in different size in good proportion is called। अब के भनिन्छ डिफ्रेन्ट साइजको, अब हेर्नु, अब यो ठुलो पनि छ, सानो पनि छ, यतो खाले पनि छ, फ्लेकी पनि छ, सबै खाले मतलब सोइलहरू जुन मिक्सवाला छ त्यसलाई के भन्छ, वेल ग्रेडेड सोइल, मतलब एकदमै राम्रोवालालाई हामी के भन्छौँ, वेल ग्रेडेड।
नभए इल ग्रेडेड। इल मतलब हामी भन्छौँ नि इल छ हामीलाई, मतलब फिभर भएको बेलामा पनि सिक इल यस्तो गरेर हामी एप्लिकेसनहरू लेख्छौँ, थाहा होला। त यो इल ग्रेडेड भइहाल्छ जब चाहिँ गुड प्रोपोर्सनमा चाहिँ सबै साइजको भएन भने। र यदि यो यसमा भनेछ कि डिफ्रेन्ट पार्टिकल साइज हामी गुड प्रोपोर्सन छ त्यसको, त त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ? Well graded soil. बुझ्नुभयो साथीहरू? अब चाहिँ 30 नम्बरको हामी हेर्छौँ। 30 नम्बरमा के छ भने सोधेको, 30 नम्बरमा छ a soil transported by floating water is called. यस्तो सोइल जुन ट्रान्सपोर्टेड के हुन्छ फ्लोटिङ वाटरबाट, त्यस्तोलाई हामी के भन्छौँ त? वाटरले जुन ट्रान्सपोर्ट हुन्छ त्यसलाई अलुभियल भन्छौँ। बुझ्नुभयो साथीहरू? अलुभियल याद राख्नुहोला, खोलाको साइडमा जुन यो माटो हुन्छ, यो साइड जुन वाटरले ट्रान्सपोर्ट गरेर लग्छ, यहाँबाट यतातिर गरिदिन्छ, यतातिर गरिदिन्छ, जुन ट्रान्सपोर्ट गर्ने काम हुन्छ नदीको खोलाले या जुन पनि जुन पानी जुन बगिरहेको हुन्छ त्यहाँबाट जुन सोइललाई इरोड गरेर लग्छ त्यो के हो? अलुभियल सोइल। ल तपाईँ भन्नुहुन्छ कि एओलिन के छ सर? अब एओलिन भनेको तपाईँको विन्डको कारणले, बुझ्नुभयो? विन्डको कारणले, वाइल्डमा लेखिदिए, विन्डको कारणले जुन ट्रान्सपोर्ट हुन्छ त्यस्तो सोइललाई के भन्छ? एओलिन। एबाट एरोप्लेन र एबाट एओलिन याद राख्नु होला। एओलिन भनेको एरोप्लेनवाला याद राख्नु होला र अलुभियल भनेको के वाला? रिभरवाला। रिभर गरेर पनि सोध्न सक्छ, यसमा फ्लोटिङ वाटर गरेर सोधिदिएछ अलिकता घुमाएर। अब बी नम्बरको भन्नुहुन्छ कि मेराइनवाला के हो त? सी समुद्रको जुन हुन्छ त्यो मेराइनवाला सोइल हो। लेकोस्ट्राइन के को? लेकोस्ट्राइन लेकको हो। लेकोस्ट्राइन कसको? लेकको। अब जस्तै फेवा ताल छ हाम्रो, तिलिचो ताल छ, त्यसको साइडमा जुन माटो हुन्छ त्यो ट्रान्सपोर्ट भएर यताउता गइरहन्छ या त्यतातिर हुन्छ जुन साइडको, त्यसलाई हामी के भन्छौँ? ल्याकोस्ट्राइन। लेकवालाको साइडमा ल्याकोस्ट्राइन, सीको साइडको मेरिन, अलुभियल रिभरवाला, एओलिन विन्डवाला। ठिक छ साथीहरू, याद राख्नु होला यो सबै कुराहरू। अब चाहिँ 31 नम्बरमा के छ? The seepage through earth dam is manage by. जुन अर्थ ड्यामको सिपेज हुन्छ त्यो चाहिँ हामी कसरी म्यानेज गर्छौँ त्यो चाहिँ भनिरहेछ यसले। के त्यो फिल्टर लेयरले या क्ले कोरले या सब सर्फेस ड्रेनेजले, केबाट जुन सिपेज हुन्छ थ्रु अर्थ ड्यामबाट, जुन हाम्रो अर्थ ड्याम हाम्रो हुन्छ, रिजर्भोयर हुन्छ जसमा पानी हुन्छ, त्यसको कारणले पेन स्टक भएर यो हाम्रो जुन जेनेरेटर यहाँ अल्टरनेटर चल्छ र बिजुली बन्छ। यो जुन हाम्रो ड्याम छ त्यसमा भनेछ seepage through earth dam is manage by, त्यसलाई कसरी म्यानेज गर्ने भनेर भनिरहेछ। सब सर्फेस गरेर पनि या क्ले कोर गरेर या फिल्टर लेयर गरेर, यो सबै तरिकाबाट म्यानेज गर्न सक्छौँ। त्यसैले चाहिँ यसको एन्सर के भयो? डी भयो। अब चाहिँ 32 नम्बरमा के छ? Minimum grade of concrete to be use in reinforced concrete is. जति पनि जुन हाम्रो मिनिमम ग्रेड छ कन्क्रिट युज भएको रेन्फोर्समेन्ट कन्क्रिटमा त्यो चाहिँ के हो? मिनिमममा M20 आउँछ, तपाईँले याद होला, तर हाईमा भनिदिएपछि M60देखि स्टार्ट हुन्छ। त्यो ध्यान दिनुपर्ने कुरा छ कि के भनिरहेछ यसमा, त्यो ध्यान दिनुहोला तपाईँहरू। अघिल्लोको सेटमा हाईवाला आएको थियो जुनमा 60 लगाएको थियो, त्यो तपाईँलाई याद होला। अघिल्लो सेटमा म यो कुराहरू जति पनि छ त्यो अघिल्लो सेटहरूको रिपिट गरिरहन्छु, तपाईँले त्यो सेटहरू पनि हेर्नुहोस्। जति पनि सेट छ त्यो हेरेर तपाईँलाई थाहा होला कि लोकसेवा जुन 100% क्वेसन हुन्छ त्यसमा 80% यस्तो क्वेसन हुन्छ जो चाहिँ तपाईँलाई सोधेको क्वेसनबाट आउँछ र यसकै एन्सरबाट क्वेसन बनाइदिन्छ, त्यस्तो खाले मात्रै क्वेसन आउँछ साथीहरू। र त्यो 20% तपाईँ मात्रै यस्तो क्वेसन हेर्नुहुन्छ, 10% कि हेरेकोमा कन्फ्युजन र 10% यस्तो हुन्छ जुन चाहिँ नहेरेको जस्तो हुनसक्छ तपाईँलाई। यदि तपाईँ धेरै पढ्नु भएको छ भने त्यो सबै तपाईँको हेरेको लाग्छ, कन्फ्युजन त्यही एन्सरमा त्यो गरिदिन्छ त्यसले, बुझ्नुभयो? किनभने टपिक त त्यतिकै हो नि साथी, कति कन्फ्युज गर्छ तब त्यसले त्यहीमा कन्फ्युज गर्छ। The diameter of a longitudinal bar 33 को the diameter of a longitudinal bar of a column should never be less than. Longitudinal bar के को? कलममा, यदि कलम छ यो मेरो, बुझ्नुभयो? अब यसमा चाहिँ जुन हाम्रो रड लाग्छ त्यो चाहिँ कति भन्दा should never be less than, कतिभन्दा कम हुनु भएन त्यो चाहिँ सोधिरहेछ। अब तपाईँले यो कुरा थाहा होला, यो एकदमै भिभिआई कुरा हो। 12 mm, 12 mm भन्दा यदि तपाईँ यो चाहिँ तपाईँको कलम छ भने, यो तपाईँको पिलर छ भने यसमा 12 mm भन्दा कमको रड लगाउनु हुँदैन साथीहरू, ध्यान दिनु होला कुरा। यदि साइडमा हुनुहुन्छ या लोकसेवामा जहाँ पनि हुनुहुन्छ ध्यान दिनु होला तपाईँहरू, कलममा 12 mm भन्दा रड लगाउनु हुँदैन कमको, ठिक छ। अब चाहिँ 34 नम्बरमा के छ? In Nepal minimum thickness of load bearing wall, जति पनि जुन मिनिमम थिकनेस हुन्छ लोड बेरिङ वालको, त लोड बेरिङ वालको कमसेकम कति हुनुपर्छ? 230 हुनुपर्छ साथीहरू, बुझ्नुभयो? किनभने हाम्रो नेपालको स्ट्यान्डर्ड साइज कति छ हाम्रो ब्रिकको? 230 इन्टु कति? 115 इन्टु कति? 57 एमएममा छ है साथीहरू, ध्यान दिनुहोला। यो चाहिँ हाम्रो नेपालको स्ट्यान्डर्ड साइज त मिनिमम कति चाहियो? मिनिमम यति, यदि लोड बेरिङको कुरा गरिरहेछ भने, र हाफको कुरामा त्यही तपाईँले आधामा गइहाल्छ, ठिक छ। अब चाहिँ 35 नम्बरमा के छ?
Black cotton soil is not suitable for foundation because it is, जुन हाम्रो कालोवाला माटो जुन हुन्छ नि, त्यो चाहिँ अनसुटेबल हुन्छ फाउन्डेसनको लागि, not suitable हुन्छ फाउन्डेसनको लागि। किन? किनभने त्यो के हुन्छ, स्वेलिङ एन्ड श्रिङ्केज नेचरको हुन्छ। किनभने तपाईँलाई घाम उग्यो भने त्यो चाहिँ के भइहाल्छ, अलि साँगुरो भइहाल्छ। तर फेरि पानी आयो भने के भइहाल्छ, यो फुलेर अलि बढी भोल्युममा भइहाल्छ। र फेरि पानी, मतलब घाम आयो भने यो पानी यसबाट गइहाल्यो भने यो चाहिँ फेरि कम भोल्युम भइहाल्छ। धेरै चाहिँ यसमा भोल्युम इन्क्रिमेन्ट डिस्क्रिमेन्ट हुन्छ, स्वेलिङ श्रिङ्केजको प्रब्लम हुन्छ, राम्रो प्रोपर्टी हुँदैन। त्यही भएर चाहिँ 35 नम्बरको के भयो, डी नम्बरको एन्सर भयो। 36 number, most commonly use deep foundation in building। जुन मोस्ट कमनली युज हुन्छ डिप फाउन्डेसन बिल्डिङमा, त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ यसले सोधिरहेछ। मोस्ट कमनली के हो साथीहरू? त्यो पाइल फाउन्डेसन हो। अब म तपाईँलाई भन्छु पाइल फाउन्डेसन के हो। एउटा हुन्छ pile foundation, pier foundation, grillage foundation, well छ, राफ्ट छ, हेर्दै हुनुहुन्छ तपाईँहरू। अब राफ्ट भनेको के हो भने यस्तो ठाउँ जहाँ कि तपाईँले अब सपोज यो चाहिँ एकदमै दलदलीवाला जस्तो अवस्था छ, मतलब कम दलदली जस्तो नै छ र त्यहाँ तपाईँलाई बनाउनु पर्ने छ, बिल्डिङहरू केही बनाउनु पर्छ। त त्यसमा के छ भने 50% भन्दा बढी राफ्ट फाउन्डेसन र म्याट फाउन्डेसन लगभग एउटैलाई भनिन्छ साथीहरू, यति बुझ्नु होला। राफ्ट या म्याट भयो भने त्यसमा 50% भन्दा बढी एरियामा हामी के गर्छौँ, 50% भन्दा बढी एरियामा हामी यस्तो खाले स्ट्र्याप बिमहरू राख्छौँ, स्ट्र्याप बिमहरू कलम राखेर यसलाई जोइन गर्छौँ सबैले। 50% एरिया मतलब यो जमिन मेरो छ 10 कट्ठा भने 5 कट्ठामा म यहीहरू बनाइदिएँ, त्यस्तोलाई के भन्छ, राफ्ट फाउन्डेसन या पाइल फाउन्ड सरी राफ्ट फाउन्डेसन या म्याट फाउन्डेसन। र पाइलवाला के हो, पाइल र पायर के हो, म तपाईँलाई भने यो मेरो पुल छ के, पुल भनेको ब्रिज, यो मेरो ब्रिज छ र यो तल लागेको हुन्छ बेरिङहरू र बेरिङको तल के हुन्छ, यो चाहिँ हाम्रो पायर छ र यो तल जुन लागेको हुन्छ योहरू के हुन्छ, पाइल हुन्छ। योहरू पाइल भयो र यो पायर भयो र यो चाहिँ के भयो, बेरिङ भयो र यो डेक भयो। त अब यो तलवाला हुन्छ पाइल जहिले पनि र यो हुन्छ पायर, र माथिवाला बेरिङ र डेक भयो, बुझ्नुभयो? त पाइल पायर के छ, त्यो पाइल बुझ्नुभयो। त मोस्ट कमनली यो डिप फाउन्डेसनको लागि जहिले पनि भयो नि, डिप फाउन्डेसन जहिले पनि भन्छ नि, त्यसमा पाइल हुन्छ साथीहरू, याद राख्नु होला। र ग्रिलेज फाउन्डेसन यदि तपाईँको हेभी लोडवाला छ त्यसको केसमा वेल फाउन्डेसन जस्तै भइहाल्यो, जुन के हाम्रो समुद्रमा गरिन्छ तपाईँलाई नि वेल फाउन्डेसन, त्यसलाई भनिन्छ तपाईँलाई कफर ड्याम भनेर, COFFER coffer dam भनेर भनिन्छ। एकचोटि तपाईँ युट्युबमा भिडियो हेर्नुहोला, गुगलमा सर्च गर्नुहोला, तपाईँलाई एकदमै कन्सेप्ट क्लियर भइहाल्छ। अब 37 नम्बरको thickness of wall with one standard brick। अब वान स्ट्यान्डर्ड ब्रिकको थिकनेस अफ वाल कति हुन्छ त्यो सोधिरहेछ। मैले तपाईँलाई भने कि 230, 115 र यो 57 हाम्रो नेपालको स्ट्यान्डर्ड साइजको ब्रिक हो। त 230 एमएम छ। अब एमएमलाई सिएममा लाग्नुभयो त कति भइहाल्छ, 23 सिएम, ठिक छ, ठिक छ साथीहरू। त यसमा 23 सिएम कहाँ छ, बी नम्बरको छ, यसमा केही भन्नुपर्ने छैन। 38 नम्बरमा rapid gravity filter adopted in water treatment is to remove. Rapid gravity filter जुन एडप्ट गर्छ वाटर ट्रिटमेन्टको लागि is to remove, के रिमुभ गर्नको लागि गर्छ त्यो चाहिँ सोधिरहेछ। अब के रिमुभ गर्छौँ हामी, ब्याक्टेरिया र कोलाइडल सोलिड्सहरू जुन हुन्छ त्यो पानीमा हुन्छ, त्यही नै हामी रिमुभ गर्छौँ। मेन त ब्याक्टेरिया हो र कोलाइडल सोलिड, यो दुवै आउँछ, बुझ्नुभयो साथीहरू। त अब तपाईँलाई यो rapid gravity filter adopted in water treatment is to remove भन्यो भने तपाईँले के टिक लगाउनुहुन्छ, ब्याक्टेरिया र कोलाइडल सोलिड, ठिक छ। अब चाहिँ हामी माथि हेरौँ, फेरि अर्को क्वेसनमा 39 नम्बरको क्वेसन यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। अब यसमा हामी हेरौँ, In an unsewered area of Nepal, rural in an unsewered area of rural Nepal, sanitation system generally adopt, कस्तो खाले सेनिटेसन सिस्टम जेनरली एडप्ट गरिन्छ त्यो चाहिँ अब सेफ्टी ट्याङ्कवाला एडप्ट गरिन्छ, तपाईँलाई थाहै होला। रुरल भनेको गाउँघरको एरियावाला साथीहरू, र तपाईँलाई अर्बन भनेको, अर्बन भनेर एउटा क्वेसन आउन सक्छ तपाईँलाई। रुरल भनेको के हो, रुरल भनेको के हो तपाईँलाई साथीहरू, गाउँघरको एरिया, मतलब बढी न डेभलप भएको एरियाहरू सबै रुरलमा आउँछ र अर्बन भनेको तपाईँले सहरी क्षेत्रहरूलाई अर्बन भनिन्छ, बुझ्नुभयो। यो चाहिँ गाउँघरवाला जति पनि रुरल एरिया हो त्यसमा के हुन्छ, सेफ्टी ट्याङ्क हुन्छ, ठिक छ साथीहरू। चाहिँ 40 नम्बरको, 40 नम्बरमा हेरौँ हामी, the field water requirement for a small hill irrigation scheme is taken as। जो फिल्ड वाटर रिक्वायरमेन्ट हुन्छ जब चाहिँ सानो पहाडको केसमा हामी इरिगेसन सेमको लिन्छौँ त्यो कति हुन्छ त्यो चाहिँ सोधिरहेछ। त 4 LPCD LPS per hectare, हेक्टरमा कति हुन्छ साथीहरू, एक हेक्टरमा कति हुन्छ, 10 to the power 4 meter square, एक हेक्टरमा कति हुन्छ, 10 to the power 4 meter square। याद राख्नुहोला, यो पनि क्वेसन तपाईलाई सोध्न सक्छ, सोधेको त छैन, मलाई लाग्छ कि यो सोध्न सक्छ। एस्टिमेटिङ को तपाईलाई कन्भर्जनवालामा कन्फ्युज पारेर सोध्न सक्छ। लिटर पर सेकेन्ड यो छ। एलपिएस को मतलब के भयो? Litre per second per hectare। बुझ्नुभयो साथीहरू? यो क्युसेक हुन्छ साथीहरू। एउटा हुन्छ क्युमेक, यो म तपाईलाई भनिदिउँ, क्युमेक र क्युसेक। क्युसेकवालामा तपाईलाई लिटर पर सेकेन्ड जुन जान्छ त्यो हो, यो चाहिँ मिटर पर सेकेन्ड हो। मिटर पर सेकेन्डमा कति पानी आउँछ, meter cube per second, sorry साथीहरू, मिटर क्युब पर सेकेन्ड मतलब डिस्चार्ज कति छ, यो चाहिँ लिटर पर सेकेन्डवाला छ, बुझ्नुभयो? त क्युसेकको चाहिँ यो खासमा दिएछ 4 LPS litre per second per hectare, ठिक छ? यतिमा। अब चाहिँ 41 नम्बरको, working out exact quantity of various item of work is known as। Working out के को? Exact quantity of various item of work, त्यसलाई हामी के भन्छौँ त्यो चाहिँ सोधिरहेछ। त्यो हाम्रो के भयो? Quantity surveying. Quality surveying होइन साथीहरू, क्वान्टिटी सर्भेइङ। क्वान्टिटी सर्भेइङ केलाई भन्छौँ? वर्किङ आउट the exact जुन क्वान्टिटी हामीलाई चाहियो भेरियस आइटम अफ वर्कको, त्यसलाई हामी के भन्छौँ? Quantity surveying. Quantity सर्भेइङमा त्यही तपाईँले पत्ता लगाइन्छ कि कति क्वान्टिटी चाहिन्छ, त त्यो एक्ज्याक्ट क्वान्टिटी निकाल्ने काम क्वान्टिटी सर्भेइङको हो, ठिक छ? अब चाहिँ 42 नम्बरको, contractor need to submit quality assurance plan to the engineer and get approval from the engineer। त्यसलाई हामी के भन्छौँ त्यो चाहिँ यसले सोधिरहेछ। त्यो चाहिँ के हो तपाईँलाई? Contractor need to submit quality assurance plan। कन्ट्र्याक्टरलाई के गर्नुपर्छ? निड टु सबमिट, कन्ट्र्याक्टरलाई चाहिँ सबमिट गर्नुपर्छ quality assurance plan to the के? Engineer and get approval from the engineer। त्यो के हो? Before start of the work। कुनै काम सुरु गर्नुभन्दा पहिले इन्जिनियरलाई के हुन्छ, जुन पनि यो क्वालिटी एसुरेन्स प्लान हुन्छ त्यो चाहिँ कन्ट्र्याक्टरलाई दिनुपर्ने हुन्छ। त्यो चाहिँ के हो? बिफोर स्टार्ट वर्क, काम सुरु हुनुभन्दा पहिला। यो होइन कि काम अब भइरहेछ अब म दिन्छु, त्यस्तो हुँदैन। तपाईँलाई कन्ट्र्याक्टर हुनुहुन्छ भने तपाईँले पहिला चाहिँ त्यो इन्जिनियरलाई दिनुपर्ने हुन्छ क्वालिटी एसुरेन्स प्लान। तपाईँको के प्लान छ, के क्वालिटी छ, के कस्तो छ, सबै कुराको जानकारी इन्जिनियरलाई पनि हुनुपर्ने हुन्छ। किनभने कति स्ट्रेन्थ चाहियो, कहाँ के चाहियो, त्यो सबै कुरा निकाल्नुपर्छ त्यसलाई। त्यसैले तपाईँ अब चाहिएको छ त्यहाँ 53 ग्रेडको, तपाईँ चाहिँ त्यहाँ 33 ग्रेडको लगाउँदै हुनुहुन्छ, त्यहीले चाहिँ क्वान्टिटी एसुरेन्स प्लान दिनुपर्ने हुन्छ साथीहरू, ठिक छ? The natural detail are presented। अब नेचुरल डिटेल कहाँ हुन्छ? टोपोग्राफीमा हुन्छ, योमा केही भन्नुपर्ने छैन। क्याडेस्ट्रल म्यापमा तपाईँलाई यहाँ घरको यताको बाउन्ड्रीहरू भयो, योहरू चाहिँ क्याडेस्ट्रल म्यापमा आउँछ। बेस म्याप तपाईँको सिम्पल भयो, रुमको लागि, घरको लागि, प्लानको लागि, ठिक छ? तर यो टोपोग्राफी भनेको तपाईँले नेचुरल डिटेल जति पनि road, forest, river, stream, water bodies जति पनि हुन्छ सबै टोपोग्राफीमा आउँछ, ठिक छ? अब 44 नम्बरको, the factor that influence runway length are। यस्तो फ्याक्टर जो इन्फ्लुएन्स गर्छ केलाई? रनवे लेन्थलाई, त्यसलाई हामी के भन्छौँ त्यो चाहिँ सोधिरहेछ। टाइप्स अफ एयरक्राफ्ट, मतलब कुन कुन फ्याक्टरले इन्फ्लुएन्स गर्छ? टाइप अफ एयरक्राफ्टले गर्छ या ग्रेडियन्ट अफ रनवेले गर्छ या पेभमेन्टले गर्छ या सबैले गर्छ। अब हेर्नु, यो त सबैमा फ्याक्टर इन्फ्लुएन्स गर्छ। टाइप्स अफ एयरक्राफ्ट कस्तो छ त्योमा पनि भर पर्छ। ग्रेडियन्ट अफ रनवे कति ग्रेडियन्टमा छ, कति स्लोपमा छ त्योमा पनि भर पर्छ। तपाईँले पेभमेन्टको डिजाइन कस्तो छ, कति क्षमता छ त्यसको, जस्तै कि हाम्रो काठमाडौँको 905 पेसेन्जरको 8 घन्टाको चाहिँ छ, 905 पेसेन्जर लिएर त्यो 18 घन्टा चाहिँ अप डाउन गर्न सक्छ, त्यस्तो पेभमेन्टको क्यापेसिटी छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा, टिआइएमा, बुझ्नुभयो साथीहरू? त त्यो चाहिँ सबैमा भर पर्छ, त्यहीले चाहिँ यसको अप्सन डी भयो। अब चाहिँ एउटा सिम्पल क्वेसन छ यहाँ जुन कि तपाईँलाई क्यालकुलेसन गर्नुपर्ने छ। A village in a far western hilly of Nepal has current population। अब हेर्नु, करेन्ट पपुलेसन मेरो कति छ? 436 छ। The design period कति छ? 20 सालको लागि छ। The average annual growth rate of population 1.5%ले चाहिँ पपुलेसन बढिरहेछ जनताहरू, होइन? What is the design population? Design population त्यसको कति हुन्छ त्यो चाहिँ यसले सोधिरहेछ है साथीहरू। अब म यसलाई अलिकति सानो पारिलियो। अब म तपाईँलाई भन्छु डिजाइन पपुलेसन कसरी निस्किन्छ। अब हेर्नु, यहाँ चाहिँ सिम्पल यो चाहिँ हामी जियोमेट्रिक इन्क्रिज मेथडवाला फर्मुला लगाउने, पिएन बराबर P naught times 1 plus R by 100 को पावर कति? को पावर एन। अब तपाईँलाई एन बराबर कति दिएछ? 20 वर्ष दिएछ। आर रेट बराबर कति छ? 1.5%ले बढिरहेछ। अब 1.5 भागा 100 गर्नुभयो र प्लस 1 गर्नुभयो र इन्टु कति? पी नटको कति छ? 436। त 436ले चाहिँ जुन यो क्यालकुलेसनलाई भागा गर्नुहुन्छ तपाईँहरू त कति आइहाल्छ तपाईँलाई? 587 आउँछ, 87। अब म तपाईँलाई फेरि एकचोटि हेराइदिउँ। पिएन बराबर पी not, P नटको ठाउँमा कति राख्ने साथीहरू? 436।
त्यसपछि 1 प्लस आर बाई 100, मतलब 1.5 भगा 100, यसको पावरमा कति? 20। अब पहिला तपाईँ के गर्नुहोला? 1.5लाई 100ले डिभाइड गर्नुहोला, त्यसमा 1 जोड्नुहोला र त्यसको पावर के गर्नुहोला? यतिको पावर यति काम गरिसकेपछि चाहिँ तपाईँ 20को यसलाई चाहिँ 20ले मतलब त्यसको पावर राख्नुहोला, यतिको पावर कति हुन्छ? 20। र त्यसपछि जति आयो त्यसमा चाहिँ 436ले तपाईँ मल्टिप्लाई गरिसकेपछि 584 आउँछ। र यसरी तपाईँ पनि जेनरल गर्नुभयो भने 500 चाहिँ 570 जति आउँछ। किनभने अब यसले भनिरहेछ एक सालमा चाहिँ कति बढ्छ साथीहरू? 1.5%ले बढिरहेछ। अब 20 सालमा कति बढ्छ त्यसरी पनि तपाईँले निकाल्न सक्नुहुन्छ। लगभग चाहिँ 7 जना बढ्छ। 6 पोइन्ट कति आएको छ म क्यालकुलेसन गरिसकेपछि त 6 पोइन्ट यतिजना त हुन सक्दैन, 6.5 भन्दा बढी भयो भने 7 जना लिन सकिन्छ। त 7 जनाले मल्टिप्लाई गर्नुभयो भने 7 इन्टु 20 गर्नुभयो र त्यसपछि तपाईँ त्यति गर्नुभयो भने लगभग 570 आउँछ। तर यो मेथडले गरेपछि हामीलाई कति आउँछ? यो चाहिँ हाम्रो जियोमेट्रिक इन्क्रिज मेथड हो। र किन यो लगाएँ भने यदि सालमा बढिरहेछ भने यो हामी फर्मुला लगाउन सक्छौँ, बुझ्नुभयो? Arithmetic increase method, geometric increase method र एउटा के हुन्छ? इन्क्रिमेन्टल इन्क्रिज मेथड, मतलब बढ्दोमा पनि बढिरहेछ भने सबै साल डिफ्रेन्ट पपुलेसन बढिरहेछ भने अब योमा म यो फर्मुला किन लगाएँ भने 1.5%ले 20 सालसम्म बढिरहेछ, मतलब यो बढ्ने जुन काम छ त्यो चाहिँ कन्स्ट्यान्ट रूपले बढिरहेछ, त्यसैले म जियोमेट्रिक इन्क्रिज लगाएँ। र योभन्दा पनि कमवाला हुन्छ अर्थमेटिकवाला। र थर्डवाला जुन मेथड हुन्छ त्योमा के हो? इन्क्रिमेन्टल इन्क्रिज मेथड। त त्योमा यदि सालै सालै पपुलेसन आज यो साल थियो मेरो 1.5%, अघिल्लो साल 2%, त्योभन्दा पनि अघिल्लो साल 5%, त्यस्तो केसमा जियोमेट्रिक इन्क्रिमेन्टल इन्क्रिज मेथडवाला फर्मुलामा लगाउँथे। तर यसमा कुन लगाए? सेकेन्डवाला। इन्भाइरोमेन्टल इन्जिनियरिङमा तपाईँ यो फर्मुला पढ्नुभयो होला, यो कसरी चाहिँ निकाल्ने, ठिक छ। 48 नम्बरको, ठिक छ। A good design for a bridge structure should satisfy the following requirement. जुन हाम्रो एउटा गुड डिजाइन हुन्छ ब्रिज स्ट्रक्चरको should satisfy the following requirement, के के रिक्वायरमेन्ट त्यसले पुरा गर्न सक्छ त्यो चाहिँ बनेछ। एस्थेटिक्स मतलब हेर्नमा धेरै राम्रो हुन्छ, फङ्सनली एकदमै राम्रो हुन्छ, इकोनोमिकली राम्रो हुन्छ, यो सबै कुरा राम्रो हुन्छ। त्यही भएर चाहिँ यसको अप्सन डी भयो। किन यसको अप्सन डी भयो म तपाईँलाई भनिदिन्छु। एउटा good design for bridge structure should satisfy the following requirement. एउटा जुन हाम्रो राम्रो डिजाइनको जुन ब्रिज हुन्छ त्यो चाहिँ हेर्नमा पनि धेरै राम्रो हुन्छ, फङ्सनली राम्रो हुन्छ र इकोनोमिकली मतलब पैसा भनौँ कि बढी लागेको हुँदैन, जति लाग्नुपर्ने मतलब हुन्छ नि भ्यालु फर मनी भएको हुनुपर्छ, त्यसलाई हामी इकोनोमी भन्छौँ, ठिक छ। यो सबै कुरा हुनुपर्छ एउटा राम्रो ब्रिजमा, गुड डिजाइन ब्रिजमा, त्यसैले चाहिँ त्यो भयो, ठिक छ। 47 नम्बरको the inventor of road making as a building science. जुन हाम्रो इन्भेन्टर हुन्छ रोड मेकिङ बिल्डिङ साइन्सको, त्यसलाई के भनिन्छ? ट्रान्सेट भन्छ या टेलफोर्डले गरेछ या मेकेडमले गरेछ या सलीले गर्नेछ, कसले गर्नेछ रोड मेकिङ बिल्डिङ साइन्सको? अब यो बिल्डिङ साइन्सको जुन अब तपाईँलाई थाहा होला कि रोडवालामा अहिले चाहिँ कसको चलिरहेछ, मेकेडम आयो, टेलफोर्ड आयो, ट्रेसाग्युट आयो, सबै चाहिँ सबैभन्दा पहिला रोमन आयो, ठिक छ साथीहरू। यो तपाईँलाई याद गर्नुपर्ने छ कि कुनमा चाहिँ कुन आछ। तर यसमा चाहिँ के हो, जब चाहिँ inventor of road making as a building science भनेछ भने सल्ली हुन्छ, बुझ्नुभयो? सल्ली नामको चाहिँ वैज्ञानिकले गरिरहेछ, ठिक छ, सबैभन्दा स्टार्टिङमा। अब तपाईँलाई मेकेडम हुन्छ, अहिलेसम्म जुन चलिरहेछ हाम्रो मोडर्नवाला, टेलफोर्ड छ, ट्रेसाग्युट छ, ट्रान्सनेट दिएछ यता, यो थाहा छैन कुन छ, ट्रेसाग्युट दिनुपर्ने थियो सायद यता, ठिक छ। यसको चाहिँ हाम्रो अप्सन चाहिँ डी छ है साथीहरू। अब 48 नम्बरको super elevation is provided in horizontal road curves. Super elevation जुन हाम्रो प्रोभाइड हुन्छ, म अस्तिको सेटमा पनि भनेको थिएँ कि जुन हाम्रो कर्भवाला रोड हुन्छ। अब हेर्नु साथीहरू, तपाईँ सबै सेट मेरो हेर्दै जानुहुन्छ भने मेरो के कन्सेप्ट छ क्वेसन ट्याकल गर्ने, ह्यान्डल गर्ने, त्यो तपाईँलाई थाहा भइहाल्छ, बुझ्नुभयो? अब कुनै कुनै हेर्नु भएको छ भने तपाईँलाई थाहा हुँदैन, किनभने म तपाईँलाई लगभग सेम इक्जाम्पल दिन्छु सबैमा, किनभने तपाईँलाई याद रहोस्, त्यो क्वेसनै तपाईँलाई म याद गराइदिन्छु, किनभने सेम इक्जाम्पल दिन्छु तपाईँले सबै क्वेसनमा म। अब यहाँ हेर्नु, सुपर इलिभेसन प्रोभाइड हुन्छ होरिजेन्टल रोड कर्भमा, के को लागि हुन्छ? त्यो चाहिँ के हुन्छ? काउन्टरेक्टिङ the centrifugal force. किन र कसरी यहाँ हेराइदिन्छु। ओ सरी, म यसलाई यताबाट यता गरिदिएँ। यो मेरो रोड छ, भर्टिकल कर्भ भनेको यो रोड यस्तो यस्तो माथि तल भइरहन्छ रोलिङवाला, यसलाई भर्टिकल कर्भ भनिन्छ। होरिजेन्टल कर्भ भनेको यस्तो खाले जुन यहाँ घुमान हुन्छ, घुम्ने खाले हुन्छ, त्यस्तोलाई हामी भन्छौँ।
अब यो चाहिँ सुपर इलिभेसन मतलब के भयो कि एक साइडमा के दिन्छौँ हामी? उठाइदिन्छौँ रोडलाई, अलिकता के गर्छौँ? उठाइदिन्छौँ। किन उठाइदिन्छौँ? तपाईँ हेर्नुभयो होला कि घुम्ने ठाउँमा अलिकता यो साइड चाहिँ उठेको हुन्छ। किन उठेको हुन्छ भने सेन्ट्रिफ्युगल फोर्सलाई काट्नको लागि, काउन्ट्र्याक्ट गर्नको लागि। यदि त्यो सेन्ट्रिफ्युगल फोर्स, यदि यो यहाँ सुपर इलिभेसन दिएन भने यता तपाईँ त्यो साइड झर्नुहुन्छ। यदि तपाईँको बाइक स्पिड छ भने तपाईँ डाइरेक्टली चाहिँ त्यो साइड झरिहाल्नुहुन्छ। तर यो सुपर इलिभेसन भएको कारण जति स्पिडमा पनि हुनुहुन्छ भने एकदमै आरामले चाहिँ यसरी घुमिहाल्नुहुन्छ। त सुपर इलिभेसन दिनुको कारण त्यही हो, सेन्ट्रिफ्युगल फोर्सलाई कम गर्नको लागि, काउन्ट्र्याक्ट गर्नको लागि। 49को, for the construction of highway, for the construction of highway के हुन्छ तलकोबाट त्यो सोधिरहेछ। लङ्गिच्युडनल सेक्सन रिक्वायर हुन्छ या क्रस सेक्सनल रिक्वायर हुन्छ या बोथ लङ्गिच्युडनल या क्रस सेक्सनल रिक्वायर हुन्छ। एकदमै राम्रो कुरा म तपाईँलाई यसले भनिरहेको छु। जब पनि हामी हाइवे बनाउँछौँ त्यसमा तपाईँलाई longitudinal as well as cross sectional पनि चाहियो। किन र कसरी म भनिरहेको छु। यहाँ हेर्नु, यो मेरो रोड छ। लङ्गिच्युडनल भनेको लेन्थ वाइज, मतलब यता यताबाट तपाईँ जुन बिचबाट छ, प्रोफाइल लेभलिङ पनि यसलाई भन्न सकिन्छ। जुन प्रोफाइलवाला हो त्यसलाई चाहिँ लङ्गिच्युडनल भन्ने, मतलब लेन्थ वाइज। र क्रस सेक्सनल भनेको यो साइडको ट्राभर्स डाइरेक्सनमा यो साइडबाट यो साइड कति छ त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। त रोड बनाउने बेलामा मात्रै यताबाट मात्रै हेरेर हुँदैन कि यो अगाडि अगाडि कति गइरहेछ त्यो मात्रै हेरेर, साइडको कति छ, कति विड्थको रोड हुनु पर्यो। अब तपाईँको डिस्ट्रिक्टको रोड छ भने 20 मिटर हुनु पर्यो भने 20 मिटर तपाईँ यहाँ गएर हेर्नुहोस् कि यो साइडबाट यो साइड 20 मिटर हुनु पर्यो। यो भयो तपाईँको के क्रस सेक्सन। र कति ग्रेडियन्ट हुनु पर्यो, मतलब रोड कहाँ चाहिँ माथि हुनुपर्ने, कहाँ तल हुनुपर्ने, कुन साइड कस्तो खाले हुनुपर्ने। जस्तै कि रोडहरूमा तपाईँलाई के हुन्छ, क्याम्बर दिएको हुन्छ, कति पर्सेन्ट क्याम्बर दिएको हुन्छ, बिटुमिन रोड छ या तपाईँलाई फ्लेक्सिबल रोड छ या रिजिड रोड छ, कुन कुन रोडमा कति कति पर्सेन्ट हुन्छ, सबै कुराहरू ध्यान दिनुपर्छ। त्यसैले यसको सी हुन्छ, both longitudinal and cross sectional required हुन्छ। ठिक छ। अब 50 नम्बरको, 50 नम्बरमा के छ? The amount of irrigation water required to meet evapotranspiration need of the crop during the full growth। मतलब जो क्रोपको लागि जुन फुल ग्रोथको लागि कुनै पनि म धान रोपेछु भने त्यसको फुल ग्रोथको लागि जुन के भनेछ amount of irrigation water required, जति पनि जुन अमाउन्ट अफ मलाई पानी चाहिन्छ, इरिगेसन चाहिन्छ, water required to meet evapotranspiration। अब इभ्यापोरेसन पनि छ र ट्रान्सपाइरेसन पनि छ। इभ्यापोरेसन भनेको के भयो? यो सतहबाट जुन पानी उडेर गइसक्यो त्यो चाहिँ इभ्यापोरेसन भयो। र ट्रान्सपाइरेसन भनेको तपाईँलाई के हो? यो चाहिँ पत्ती जुन छ नि, अब यो मेरो रुख भयो, यसको चाहिँ यो पत्ताबाट चाहिँ उडेर पानी गइसक्यो, पानी झरेछ भने योमा पानी बिहान बिहान जानुहुन्छ भने के हुन्छ, धानको खेतहरूमा यस्तो यहाँ पानी पानी हुन्छ, बुन्दै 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 सबैमा पानी हुन्छ। त त्यो ट्रान्सपाइरेसन भनेको मतलब इभ्यापोरेसन भनेको सर्फेसबाट जानु र ट्रान्सपाइरेसन भनेको लिफबाट जानु, पत्ताबाट जानु। त त्यो दुवै कुरा need the crop during the full growth, full ग्रोथलाई त्यसलाई हामी के भन्छौँ त्यो चाहिँ सोधिरहेछ। यसको चाहिँ के हुन्छ एन्सर? डीको हुन्छ कन्ज्युम्टिभ इरिगेसन रिक्वायरमेन्ट। जति पनि जुन कन्ज्युम गर्छ इरिगेसन रिक्वायरमेन्टको लागि त्यो भयो। तर यसमा चाहिँ एन्सर दिएछ सी नम्बरको कन्ज्युम्टिभ युज। बुझ्नुभयो साथीहरू? कन्ज्युम्टिभ युज दिएछ। अब तपाईँ यसलाई कमेन्ट गरेर भन्नुहोला कि कुनमा चाहिँ सही छ। ठिक छ, तपाईँको लागि आजको एउटा टास्क भयो। मेरो हिसाबले डीको छ, डी प्रसाद सरको बुकमा छ र यसमा सीकोमा के छ? कन्जम्प्टिभ युज छ। ठिक छ, अब तपाईँ हेर्नु होला एकचोटि यसको कुन हुन्छ, हुनुपर्ने यसको डी हो। ठिक छ साथीहरू, thank you very much। फेरि हामी अर्को सेटमा भेट्ने नै छौँ, 41 नम्बरको सेटमा। र तपाईँ चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन अन गरेर राख्नु होला, किनभने तपाईँको लागि डेली नै यस्तो भिडियो अपलोड हुन्छ नै। तपाईँ च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ र प्लेलिस्टमा गएर तपाईँ डिफ्रेन्ट अटोक्याडको बाँकी बात चाहिँ जति पनि जुन हाम्रो लोकसेवाको क्वेसन छ चौथो लेभलको, पाँचौँ लेभलको छुट्टा छुट्टै गरेर गण्डकी प्रदेश गरेर छुट्याइदिएछु, त्यसमा गएर तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू। Thank you very much। फेरि हामी अर्को भिडियोमा भेटौँला साथीहरू। भिडियोलाई लाइक गर्न नभुल्नु होला र कमेन्ट गरेर भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। ठिक छ साथीहरू।